PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, PNP मिडियामा तपाईहरुलाई स्वागत छ। यतिखेर हामी काठमाडौँको गुहेश्वरी मन्दिर प्राङ्गणको बागमती नदी किनारमा रहिरहेका छौँ र आज छठको अन्तिम दिन विशेष गरी उदाउँदो सूर्यको प्रतीक्षा गर्दै अर्घ दिनको लागि भक्तजनहरूको भिड नै लागिरहेको छ र भक्तजनहरू प्रतीक्षामा छन्। यसै विषयमा आधारित रहेर आज हामी तपाईहरुलाई छठ स्पेसल विशेष सामग्री प्रस्तुत गर्न गइरहेका छौँ।
मोबाइल कहाँ लेकर आए? महिला कमी परेशान।
हजुरहरूको परिचय र कहाँबाट यहाँसम्म आउनुभयो बताइदिनुहोस् न।
हामी गौशालाबाट आएको छु। शोभा वस्त्रालय पसल छ कि गौशालामा, त्यहीँबाट।
म पनि शोभा वस्त्रालय कालीमाटीबाट आएको छु।
कस्तो भइरहेछ छठ? आज अन्तिम दिन पनि हो।
रमाइलो छ, राम्रो छ, सुहाउनु छ एकदमै।
एकदमै रमाइलो छ यसपालि त झन् अझ राम्रो छ।
योपालि चाहिँ खास किन राम्रो भयो अघि पछि भन्दा?
अझ अर्को वर्षभन्दा घाट पनि राम्रो बन्यो अनि अझ रमाइलो भएछ, ठाउँ पनि राम्रो पाएछ यसपालि।
आज छठको अन्तिम दिन विशेष गरी कसरी पूजा आराधना गर्दै हुनुहुन्छ?
भनेपछि पूजा लाएर गङ्गाजीलाई पूजा गरेर अनि त्यसपछि सुरजलाई अब अर्घ दिने, सुरज भगवान्लाई।
उग्दो सुरजलाई अर्घ दिने हो, अझै उग्दै सुरजलाई अर्घ दिने हो। अहिले
अहिले रातभरि चाहिँ जागराम बसेर व्रतमै हुनुहुन्छ हजुरहरू।
हजुर, रातभरि जागरण बस्ने
रातभरि जागरण बस्यो, दियो रातभरि जल्यो, राम्रोसित पूजा भयो। यसपालि राम्रै छ, एकदमै
यस्तै थियो।
छठ विशेष गरी अघि पछि भन्दा यो वर्ष चाहिँ कस्तो रह्यो तपाईँहरूको?
एकदम राम्रो भयो। अघि पछिभन्दा त धेरै राम्रो भयो। ठाउँ पनि राम्रो पायो, रमाइलो पनि भयो, घाट पनि यसपालि राम्रो एकदमै बनेछ।
छठको विशेष पुरातात्विक महत्त्वको बारेमा अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई।
यो छठ त खासै यो बच्चा आफ्नो छोराछोरीलाई होइन, आफ्नो स्वास्नीलाई गर्ने हो, त्यसैको लागि हो यो। आफ्नो
आफ्नो परिवारहरूलाई छोराछोरीको लागि स्वस्थ होस् कामनाको लागि गर्ने, स्वस्थ कामनाको लागि गर्ने।
बच्चाहरूलाई
यो छठ पर्वमा विशेष गरी तपाईँहरू आफ्नो बालबच्चा र श्रीमानको लागि मात्रै बस्नुभयो कि अरू कुनै विशेष मनोकाङ्क्षा केही राख्नु भएको छ?
मनोकामना त जे भने पनि सबै मनोकामनालाई हुन्छ कि, बच्चालाई, घर परिवारलाई, श्रीमानलाई, आफूलाई, सबैलाई हुन्छ
यो मनोकामना प्राप्त गर्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
मनोकामना।
एकदमै विश्वास हुन्छ,
एकदमै पुरै विश्वास छ भनेपछि 100% भनेपछि 100% छ।
एकदमै विश्वास छ कि जे मनोकामना गरेपछि पूर्ण हुन्छ, हाम्रो भएको पनि छ।
व्रत चाहिँ कसरी बस्नुहुन्छ, कतिको कठोर हुन्छ व्रत? मैले तपाईँबाट आउन चाहेँ।
हामी 3 दिनदेखि व्रत बस्छ। फर्स्ट दिन खर्ना गर्ने हो, एकचोटि बेलुका खिरपुडी खायो, अनि फेरि अर्को दिनदेखि पानी पनि खाएको छैन।
पानी पनि नखाइकन बस्ने व्रत हो यो?
हो हजुर, अहिलेसम्म केही खाएको छैन, 2 दिनसम्म
2 दिनसम्म खानु हुँदैन,
हुँदैन। आज
मिल्छ, तेस्रो दिन मिल्छ। तेस्रो दिन अब अर्घ दिएर भगवानको घरमा गएपछि त्यसपछि अब पाउँछ।
जस्तो कि आज अन्तिम दिन अर्घ दिइसकेपछि सकिन्छ अनि खानपिन पनि गर्न मिल्छ।
मिल्छ, खानपिन गर्न मिल्छ। काँडा खानुपर्छ पहिला त, चना खानुपर्छ, त्यसपछि केही खानुपर्छ। हाम्रो ठेकुवा हो मेन, त्यही प्रसाद खानुपर्छ। मेन चाहिँ ठेकुवा प्रसाद हुन्छ।
यतिखेर हामीसँग छठ पूजाका आयोजक धीरेन्द्र कुमार गुप्ता हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। यो विशेष गरी छठ पर्वको कसरी आयोजना भइरहेको छ?
छठ पर्वको हामी विगत लगभग 15 वर्षदेखि आयोजना गरेर आएका छौँ, तर 2072 सालदेखि चाहिँ विधिवत रूपमा दर्ता गरेर सिस्टम वाइज चाहिँ हामी आयोजना गरेर आएका छौँ। यसमा लगभग यसपालि चाहिँ 600 जना व्रतालुहरू छन्, 600 जना व्रतालुहरू छन्। भिजिटरमा यसपालि चाहिँ लगभग 6 लाखजना छन् हाम्रो।
6 लाखजना जसरी भक्तजनहरू दर्शन गर्न आइरहनु भएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यसमा विभिन्न निकायको सहयोग हुन्छ, जस्तो स्काउटको भयो, हाम्रो प्रहरी साथीहरू, सशस्त्र सेना, सबजनाले सहयोग यसमा गर्नुहुन्छ व्यवस्थापनमा। त्यसको अलावा हाम्रो आफ्नो आजीवन सदस्यदेखि लिएर विभिन्न वरिपरिको सहयोगीहरू पनि हुनुहुन्छ, गुजेश्वरी गौरीघाटको सहयोगीहरू पनि स्थानीय बासिन्दाले नै सहयोग गर्नुहुन्छ।
हजुर, हामीले आफैले प्रत्यक्ष पनि देख्न सक्यौँ, भक्तजनहरूले पनि पहिलेको भन्दा अहिले चाहिँ यो व्यवस्थापन राम्रो भएको, सबैतिर बत्तीहरू पनि व्यवस्थित भएको भन्ने प्रतिक्रिया दिनुभयो। कसरी मिलाउनु भयो यो सबै?
यसको लागि हामीले चाहिँ 2 महिना पहिलादेखि नै मिटिङ राख्छौँ। 2 महिना पहिलादेखि नै यसको लागि कसलाई चाहिँ बत्तीको लागि दिने, कसलाई टेन्टको लागि दिने, सबै प्रक्रिया पुरा गर्छौँ। अनि त्यो 2 महिनाको हाम्रो यो तयारी हो, यो 2 दिन 4 दिनको तयारी होइन। 2 महिना पहिलादेखि हामी मिटिङ राख्छौँ, सबै व्यवस्थापन गरेर कसलाई के दिने, के गर्ने, प्रसाद कसरी तयार गर्ने, यो सबै व्यवस्थापन गर्छौँ। त्यसले गर्दा चाहिँ राम्रो हुँदै गएको छ।
यो आयोजक पनि हुनुहुन्छ तपाईँ, व्यवस्थापन गर्दै जाँदा सरकारबाट चाहिँ के कस्तो सहयोग छ?
अब पहिला पहिला त सरकारबाट नि अलिअलि सहयोग आउँथ्यो, यसपालि चाहिँ खासै आएको छैन। तर पशुपति विकास कोष भयो, फुलकुमारी ट्रस्ट भयो, यस्तो यस्तो गरेर विभिन्न सङ्घ संस्थाबाट चाहिँ सहयोग आइरहेको छ।
हजुर, जसरी छठ पर्वको आज अन्तिम दिन भयो, यो छठ पर्व सुरुवातीदेखि अलिकति यसको पारम्परिक महत्त्व, धार्मिक आस्था, जनआस्था कस्तो रहेको छ अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न।
यो खासमा भन्यो भने दीपावलीको भोलिपल्टदेखि सुरु हुन्छ। त्यही दिनदेखि मान्छेले चाहिँ व्रतालुहरूले लसुन प्याजदेखि लिएर सबै कुरो छोडेर हैन बस्नुहुन्छ, चोखो खाएर बस्नुहुन्छ। यो 8 गते चाहिँ तपाईँको खर्ना भन्छ, त्यो दिन चाहिँ बेलुका पूजा हुन्छ, खिरपुरी खाएर चोखो खानेकुरो खाएर चाहिँ दिनभरि व्रत जस्तै बसेर, अनि त्यसको भोलिपल्ट भनेपछि हिजो 9 गते चाहिँ हैन आएर बेलुकाको हामीले अर्घ दिन्छौँ, फेरि आज बिहान सूर्यलाई अर्घ दिन्छौँ। यसको यो सिस्टम रहेछ। यो खासमा सुरु भएको चाहिँ तपाईँको पार्वतीजीले नै गर्नुभएको थियो, कहीँ कहीँ शिवपुराणमा नै यसको चर्चा छ। त्यसको अलावा यसको विधिवत रूपमा सुरुवात चाहिँ द्रौपदीले गरेको। द्रौपदी जुन हाम्रो महाभारतमा द्रौपदीले त्यो यो व्रत गर्नुभएको छ, आफ्नो पुत्रको लागि, आफ्नो धन ऐश्वर्य प्राप्तिको लागि गर्नुभएको थियो। त्यहाँबाट चाहिँ विधिवत रूपमा सुरु भएको हो। यसको विभिन्न पुराणहरूमा उल्लेख छ।
पुराणहरूमा चाहिँ खास के किंवदन्ती रहेको छ?
यो द्रौपदीले गरेको भएर चाहिँ त्यहीँबाट सुरुवात भएको छ। यो सूर्यदेवको पूजा अनि सूर्यदेवको पत्नी सन्ध्याको पूजा भनेर त्यहाँबाट सुरुवात भएको छ।
आज अन्तिम दिन पनि खास गरी विशेष गरी सूर्यलाई अर्घ दिनुको मुख्य कारण चाहिँ के हो?
आज पनि सूर्यलाई अर्घ दिन्छ, उग्दै गरेको सूर्यलाई अर्घ दिन्छ। हिजो चाहिँ तपाईँको अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिन्छ। सूर्यलाई हाम्रो भनौँ भने प्रत्यक्ष देवता सूर्य हुनुहुन्छ, सूर्य देवता, जसलाई कि हामी महसुस गर्न सक्छौँ, हेर्न सक्छौँ। उहाँले अर्घ दिएर उहाँको सम्मान गरिन्छ। यसमा
हजुर, छठको आगामी वर्षहरूमा चाहिँ कसरी व्यवस्थापन गर्दै लाने सोच राख्नु भएको छ?
हाम्रो जुन यस वर्ष पनि विभिन्न नयाँ घाटहरू बनायौँ, अर्को वर्ष पनि यो संस्थाको सहयोगमा जस्तो बागमती ढल विकासको सहयोगमा चाहिँ घाटहरू बनिरहेछ। घाट बन्दै गएपछि अझ विस्तृत रूपमा अझ राम्रो तरिकाले हुन्छ। बजेट पनि अलि बढ्दै गएछ, श्रद्धालुहरूको पनि सहयोग छँदैछ, यसमा अझ राम्रो तरिकाले हुन्छ पक्का।
हजुर, जसरी पछिल्लो समयमा चाहिँ छठ पर्व तराईवासीको लागि मात्र नभएर हिमाल पहाडमा बस्नेहरूले पनि त्यत्तिकै श्रद्धा भावले मनाइरहनु भएको छ। भक्तजनहरू पनि त्यत्तिकै हामीले हिमाल र पहाडका पनि देख्न सक्छौँ। यो सौहार्दपूर्ण वातावरणलाई चाहिँ कसरी लिनुभएको छ?
यो बडो राम्रो कुरो छ, बडो पोजिटिभ कुरो छ। यसमा चाहिँ तपाईँको हेर्नुहुन्छ हिमाल, तराई, पहाड सबै ठाउँको व्यक्तिले गर्छन्। हामीले हेर्दा हेर्दा सिक्यौँ यो भगवान्को पूजा गरेर यो फाइदा हुन्छ, यसको यो यो पोजिटिभ पक्षहरू छ। त्यो हेर्दा हेर्दा चाहिँ अरू मान्छेहरू पनि एट्र्याक्ट हुनुभयो, जुन कि धेरै राम्रो कुरो हो।
यहाँ हामीले देख्न सक्छौँ भक्तजनहरू पूजा आराधनामा रातभरि जागरण गरेर बस्नु भएको छ। उहाँहरूले चाहिँ यहाँ बसे बापत कुनै शुल्क तिर्नुपर्ने हुन्छ?
खासमा त यो ऐच्छिक हो, आफ्नो इच्छा अनुसार दिनुपर्ने, तर पनि एउटा घाटको लागि हामीले 1150 रुपियाँ तोकेका छौँ यो व्यवस्थापन खर्च उठाउनलाई। उहाँहरूले स्वेच्छिक रूपमा कसैले 1150 पनि दिनुहुन्छ, कसैले त्योभन्दा बेसी पनि दिनुहुन्छ, कसैसँग छैन भने चाहिँ पैसा पनि पर्दैन। त्यो अनुसार चाहिँ हामीले पैसा उठाउन गरेका छौँ।
हजुर, यो खास गरी यो व्यवस्थापन गर्नको लागि चाहिँ जम्मा कति लागत लाग्यो त?
पोहोर हाम्रो लगभग 15 देखि 16 लाख रुपियाँको लागत थियो, 15-16 लाख रुपियाँको। यसपालि चाहिँ अलिक बढिया छ, अब हेरौँ कति जान्छ, 20 पुग्छ होला,
अन्दाजी 20 लाख जति लागत लाग्छ।
लाग्छ, 20 लाख जति लागत हुन्छ यसमा। जुन कि हामीले यहाँ श्रद्धालुहरूसँग 600 घाट भएकाले लगभग 6 लाख रुपियाँ यहाँबाट उठ्छ र बाँकी पैसा चाहिँ विभिन्न सङ्घ संस्थाबाट हामी जस्तो अरूले चाहिँ सहयोग गरेर चाहिँ दिन्छौँ, त्यसबाट कार्यक्रम हुन्छ।
अन्त्यमा हामीलाई हेरेर बस्नुभएका पिएनपी मिडिया मार्फत दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो हाम्रो हिमाल तराई पहाड भनेको सब एउटै हो, हामी सबजना नेपाली दाजुभाइ हौँ। यो हिन्दूहरूको एउटा महान चाड हो। यसको छठ पूजाको म सबलाई शुभकामना दिन चाहन्छु।
तराईवासी त हुनुहुन्न।
होइन, हामी तराई होइन म्याम, पहाडी हो, यतै काठमाडौँकै हो हामीहरू।
हजुर, यो तराईवासीले मनाउने चाड छठ पर्व खास गरी भनेर चिनिन्छ, तपाईँले चाहिँ कहिलेदेखि मनाउन सुरु गर्नुभयो?
यो हामीले लगभग मनाएको 8 वर्ष जति भयो होइन। खास छटिया माईको एकदम अनुकम्पा कृपाले गर्दाखेरि चाहिँ मनले आँटेको इच्छा पुरा हुने होइन। यो कुनै पनि जाति धर्मले मनाउनु पर्छ भन्ने त्यस्तो छैन। मनमा विश्वास भयो भने हामी हिन्दू धर्म हो सबैजना, चाहे मधेसी चाहे पहाड होइन, सबैले मनाउँदा हुन्छ यो सबैहरू कुराहरू। तर मेन भनेको चाहिँ हामीलाई अब मनको आफ्नो इच्छा पुरा भएर सन्तोक भएर हो। हामी सबैजना एकैजना नेपाली परिवार भएको भएर हामीले सबैले मनाएको हो यो, त्यस्तो केही छैन। मेरो पनि एक दुईवटा इच्छा केही पुरा भएको भएर पनि हो, त्यस्तै भएर मात्र हो, न त त्यस्तै छैन।
यो पटक छठ पर्वमा चाहिँ कस्तो मनोकाङ्क्षा राख्नु भएको छ?
त्यही अब के हुनु, हामी स्टुडेन्ट हो, पढाइ सम्बन्धी नै हो, अरू त केही छैन त्यस्तो। अलिअलि मनको इच्छा आफ्नो, अरू त्यस्तो छैन। जे होस् उहाँ अब जस्तै हामीले दसैँ तिहार मनाउँछौँ, हाम्रो दसैँ तिहारको जति महत्त्व छ नि तराईवासीहरूको अब मान्छेहरूलाई पनि त्यति नै महत्त्व छ। तर महिमा पनि धेरै भएको भएर पनि र बिलिभ पनि छ नि त, त्यही भएको भएर नि मनाएकै हो हामीले।
दर्शकवृन्दहरू, सूर्योदयसँगै छठ पर्वमा सूर्यलाई अर्घ दिँदै छठ पर्वको समापन भएको छ। पछिल्लो समय तराईवासी मात्रै नभएर सम्पूर्ण नेपालीहरूले छठ पर्व मनाइरहेको जुन सौहार्दपूर्ण वातावरण देख्न सकिन्छ। आगामी दिनमा पनि यसले निरन्तरता पाउन सकोस्। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि तपाईँहरूलाई विभिन्न खोजमूलक प्रस्तुतिहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म पिएनपी मिडिया हेर्दै गर्नुहोला।